हिजो मात्रै पूर्व सभापति शेरबहादुर देउवाजीलाई विमानस्थलमा भव्य स्वागतसँगै रेड कार्पेट बिछाएर बाजा गाजाका साथ उहाँलाई भव्य सम्मान गरियो। सँगै उहाँको आगमनसँगै उहाँको एउटा अभिव्यक्ति सार्वजनिक भयो। राजाले नसकेको यिनीहरूले मलाई कसरी सक्छन्, आज त म केही बोल्दिनँ, भोलिबाट म यिनीहरूलाई देखाउँछु भन्ने शब्दले सामाजिक सञ्जाल तरङ्गित बन्यो। तपाईँहरू जस्तो युवाहरूले कसरी निहाल्नुभयो यो अभिव्यक्तिलाई, यहाँबाट सुरु गरौँ।
The Sher Bahadur Deuba is back भन्ने कुरा म चाहिँ यसरी व्याख्या गर्न चाहन्छु। र कुरा के भयो भन्दाखेरि तपाईँले राजाले अस्ति नै पोखराबाट श्री 5 ज्ञानेन्द्र पूर्व राजा भनौँ उहाँ फर्किँदा भन्दा जस्तै माहौल देखियो होइन। अब यसमा मैले तीनवटा कुराबाट एनालाइसिस गरिरहेको छु। एउटा, तत्कालीन अहिलेको भइरहेको सरकार 5 महिना चलिरहँदाखेरि असफलताको मार्गतिर गइरहेको देखिन्छ एउटा। दोस्रो, जेनजीको मर्म र आस्थामाथि बनेको सरकारले केपी ओलीलाई 3 दिन चाहिँ नि राम्रोसँग ट्रिटमेन्ट गराएर पठायो थुन्नुको सट्टा। यहाँ त थुनिन्छ भन्ने कुरा थियो नि त होइन। अनि त्यो देखिसकेपछि शेरबहादुर देउवा चाहिँ नि एकदमै पुरा शेर जसरी आउनुभयो होइन।
हजुर।
तेस्रो कुरा चाहिँ नि कस्तो भनेदेखि कङ्ग्रेसमा 5.5 महिनासम्म चुप लागेका कार्यकर्ताहरूमा सरकार चाहिँ नि जब कस्तो हुन्छ भने के भनिन्छ भने असफलताको मार्गतिर सरकार गइरह्यो भने अर्को नेतृत्व र अर्को पक्ष र समर्थकहरू चाहिँ नि त्यसमा उत्साह आउँछ। र यो तीनवटा चिजले चाहिँ नि शेरबहादुरको आगमन एउटा रेड कर्नर नोटिसबाट रेड कार्पेटमा पुगेको भनेर हामी विश्लेषण गर्छौँ।
भनेपछि त्यो शब्द निस्किनुको कारण यिनै युवा नेतृत्वको सरकार असफल, सँगै यी सिधा रूपमा नेपाली समाजले बुझ्ने हिसाबमा भन्ने हो भने युवाहरूको पनि पुराना भ्रष्टाचारीहरूलाई कारवाही गर अथवा पुराना नेताहरूलाई कारवाहीको दायरामा ल्याऊ भनेर जुन जेनजीले म्यान्डेट दिएर पठाए, तर युवा नेतृत्वको पनि त्यो हुती पुगेन। त्यसो भए।
अब हेर्नुहोस्, एजेन्डा स्पष्ट थियो, एउटा रोड म्याप, युवा होस्, आम नागरिक होस्, विदेश र प्रवासमा बसेका नागरिकहरूले म घरमा आउँदिनँ, पैसा नत्र पठाउन्न भन्ने खालको सम्म साङ्केतिक रूपमा या मौखिक रूपमा दिएका कुरामा अब 5 महिनाको के लाउनु सरकारका गतिविधिहरू। सरकारका गतिविधिमा रवि लामिछानेका केसहरूलाई वापस लिने कार्यक्रमहरू मात्र लिएर आइयो, त्यसमा लक्षित गरियो।
हो।
त्यसपछि आएर हामीले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतका रमेश लेखकलाई हामी चाहिँ ठुला माछा समात्छौँ भनेर चाहिँ ठुलो भाषण दिएका थिए। त्यो भाषणमै मात्र सीमित भयो होइन। अहिले अघि भर्खर भने एकजनालाई पक्ड्यो, त्यो के कोला भन्दाखेरि केपी ओलीलाई उहाँको हेल्थ चेक गरेर राम्रो छ किडनीदेखि सबै भनेर पठाएको जस्तो देखियो होइन।
हो।
अदालत अब त्यो तत्कालीन सिडिओलाई पनि पक्ड्यो, त्यो 5 बजे छोडियो।
ओलीलाई नै पक्रियो, लेखकलाई नै पक्रियो केही समयका लागि।
भनेपछि जेनजीको मर्म र यसको अभ्यास, यो सरकारले गरेको गतिविधिहरूप्रति चाहिँ नि अब शङ्काको दायरामा पुगिसकेको छ हो। अब त्यो यो तपाईँले भनिरहँदाखेरि त्यही कारणले जेनजीको आस्था र मर्मप्रति यो सरकारको कुनै पनि भावनात्मक सम्बन्ध या यसले दिने कुराहरू चाहिँ नि पर्फर्मेन्स र डेलिभर नदेखेर यस्तो भएको।
त्यही त जुन दिन सभापतिज्यूले चुनावी मैदानमा घुमिरहँदाखेरि जसरी कुरा गर्नुहुन्थ्यो, अब 100 दिनमा कम्तीमा 100 जना युवाहरूलाई, विदेशमा रहेका युवाहरूलाई हामी नेपाल प्रवेश गराउँछौँ, 100 जनालाई रोजगार दिन्छौँ। त्यस पछाडि पनि अब अहिले समय पुगेन, के अरे हामीसँग सङ्ख्या पुगेन हजुर, हामी सङ्ख्या पुगेका दिन देखाउँछौँ भनेर जुन खालका हुङ्कारहरू दिनुहुन्थ्यो, त्यो अन्तत अब सियरका हुङ्कार स्यालमा परिणत भयो कि भन्ने पनि छ, लाग्छ तपाईँलाई?
अब पछिल्लो तपाईँले भनेको सङ्ख्या नपुग्यो भन्ने व्यक्तिको अहिले उहाँले सबैभन्दा ठुलो राम्रो एजेन्डा के ल्यायो भने अनामनगर दरबार बनाउनु पर्यो भने त्यहाँभन्दा जेनजी र नेपालीलाई के चाहियो? उहाँलाई धन्यवाद छ। उहाँको सोच, उहाँको विचार र उहाँको राजनैतिक दृष्टिकोण र दृष्टान्तमा धन्यवाद छ। अब रविको विषयमा र पार्टी सभापतिले दिनुभएको त्यो जुन विदेशको गल्लीमा उहाँले भोगेका, म त्यो पेट्रोल पम्पमा काम गरेको हुन त उहाँले कति बाराक ओबामाले पैसा दिएका छन् मेरो $80,000 म प्रत्येक महिना अथवा $1 लाख खान्थेँ भने यो सबै कुराहरू हामीले पत्ताइदिनु पर्ने, पत्ताइदिए पनि जनताले होइन। तर यहाँ आएर चाहिँ नि त्यही मर्ममा टेकेर आएका व्यक्तिले 100 जना फर्काउँछु भनेको अस्ति एयरपोर्टमा जब इन्डियाबाट भ्रमण गरेर आएपछि उहाँले बोलेको अभिव्यक्ति तपाईँले देखिहाल्नुभयो। र त्यसपछि कस्तो हुन्छ नि, इङ्ग्लिसमा एउटा मैले पटक पटक भन्ने गर्छु, build castle in the air, हावामा खेती गर्नु, घर बनाउनु एकदम सजिलो छ। अनि एउटा दृष्टान्त चाहिँ के साबित भयो भनेदेखि आम राजनैतिक भाषामा के भन्छ भने राजनीति भनेको भ्रमको खेती हो होइन। भ्रमको खेती गर्न जान्ने मान्छेले मात्र राजनीति गर्छ। त्यो अहिले पछिल्लो पुस्ताका रवि लामिछानेमा जस्तो भ्रमको खेती गर्ने क्षमता, दक्षता र योग्यता अरू कसैमा रहेनछ है। जसरी प्रचण्डले स्विजरल्यान्ड बनाइदिन्छु भनेका थिए होइन, यस्ता भ्रमका खेती गर्ने उहाँमा अब यो हामीले कति व्याख्या गर्नु, यो विश्वासभन्दा बाहिर बियोन्ड the expectation हो। उहाँलाई नि धन्यवाद छ।
ठ्याक्कै जस्तो कि अहिलेको युवा नेतृत्वलाई नेपाली जनताले अपेक्षा गरे, सिंहदरबारसम्म झन्डै 2/3 बहुमत दिएर पठाए।
हजुर।
तर पनि पुराना नेताहरू अथवा पुराना पार्टीहरू कोही साना हुन् अथवा ठुला, तर पनि कस्तो भने एउटा पार्टी ठुलो छ र जुन सरकारमा छ त्यसैको गोडामुनि पुग्ने अथवा लङ्गुटी मुनि पुग्ने परिस्थिति जसरी बनेको थियो, अहिलेको युवा नेतृत्व सरकार पनि उही पुरानासँग अलिकति हालिमवालीमा अग्रसर भएको हो कि भनेर पनि देखिएको छ। यसलाई कसरी निहाल्नुभयो?
अब यस्तो हुन्छ, यसको चाहिँ नि रोम एज रोम डज भन्छ, जस्तो देश उस्तै परिवेश होइन। राजनैतिक वृत्तमा फाँटमा यिनीहरू पनि त्यही सिकेर आएका हुन् होइन। अब कस्तो हुन्छ भने केपी ओलीको स्कुलमा प्रशिक्षण लिएकै हुन् रविले, प्रचण्डसँग सहकार्य गरेकै हुन्, गगनसँग चाहिँ नि तपाईँले चाहिँ नि उहाँले कसरी राजनीति आफ्नो चाहिँ नि रोटी सेक्ने अथवा राम्रोसँग त्यो राजनीतिमा चड्को बोलेपछि भाष्य निर्माण हुन्छ भनेर रविले सिकेको हुन्। त्यही तिनवटा स्कुलिङले आज उनी आफ्नो थट बनाउँदैछन्। त्यो थट कतिसम्म सक्सेस भएर लङ्गोटीमा अथवा तपाईँले भनेको त्यो वर्डहरू उहाँहरूले तमसरण गरेर चलाउँछन्, त्यो हामीले हेर्न लायक छ, हेरिराखेको छौँ। तर तपाईँलाई म एउटा यसमा के चाहिँ जोड दिन चाहन्छु भनेदेखि यो हामीहरूको हरि ढकालको ल्याङ्ग्वेजमा है, सङ्ख्या पुगेन हजुर भने जस्तै हामीले पनि नयाँ केही पनि देखिएन हजुर भन्न सक्छौँ।
हजुर।
नयाँ केही पनि देखिएन। हेर्नुहोस्, सचिवालयमा 23बाट 27 पुऱ्याइसके, कहाँबाट पाउँदछन् तिनीहरूले विज्ञ, म पनि कुरा बुझिरहेको छैन। त्यो विज्ञहरूलाई चाहिँ नि पालेर अब किन नाटक गरिरहेको, बरु शेरबहादुर देउवाले जस्तो 48वटा 52वटा मन्त्रालय खोले भइगयो नि, किन बेकार सचिवालय बढाएर?
त्यो त नि यता एकतर्फ फेरि मन्त्री घटाउने, अर्कोतर्फ सल्लाहकार बढाउने, यिनीहरूको खेल चाहिँ के हो? के आफ्ना घुसाउन सजिलो हुन्छ भनेर हो?
अब यस्तो छ तपाईँको कस्तो भने अल्गोरिजममा अब तपाईँलाई अहिले जसरी रासोपालाई माथि लिएर आउनको लागि जसले भोगेका छन्, के अरे मिलाइदिएका छन् नि एउटा, जस्तै भनौँ न यो सिंहदरबारदेखि संसद भवन जलाउनेहरू होस् या केही आर्थिक चाहिँ नि तपाईँको सहयोग गर्ने होस्, सामाजिक रूपमा चाहिँ नि सहयोग गर्ने होस्, यो सबैलाई सेटलमेन्ट त के त भन्दाखेरि पहिला जसरी प्रचण्डलाई सबसे प्रब्लम परेको थियो, किनभने उनले जनयुद्ध लडेर आएका थिए, जनयुद्धमा वाइसिएल थियो, जनयुद्धमा चाहिँ कति त्यो मिलिटरीहरू थियो, तिनीहरूलाई कसरी सेटलमेन्ट गर्ने भनेर उनले एउटा नीति लिएर आए जो चाहिँ क्यान्टोनमेन्टमा बसेकोलाई त्यो पैसा दिने भनेर हो।
हजुर।
त्यसै गरी अहिले यिनीहरूको पनि कस्तो भने सामाजिक मिलिटरी छन् होइन, साइबर सेनाहरू हो, यसलाई सेटलमेन्ट त कहाँ गर्ने त भन्दा त्यही सचिवालयमा हो, त्यो भइरहेको छ। र दुःखको कुरा चाहिँ नि के भन्दाखेरि अझै पनि तपाईँको 52% जनताहरू, युवाहरू त्यही आशमा छन् कि यो देश बालेनले बनाउँछन्, यो देश रविले बनाउँछन् भनेर यहाँ क्वेसन मार्क आइसक्यो। किनभने देश बनाउनेले देशमा खर्च कटौती गर्छ, खर्च बढोत्तरी गराउँदैन होइन। र त्यहाँमाथि अर्को एउटा लास्ट सेन्टेन्स के भन्छु भने यो विषयमा हामीलाई के प्रायोजित गरियो भने मन्त्री स्वयं दक्ष, क्षमतावान, योग्य व्यक्ति र क्वालिफाइड पर्सनालिटी छ भनेर भाषा निर्माण गर्यो होइन। त्यो विष्णु पौडेल जस्तो 8 कक्षा पढाए त होइन हो। अनि त्यसमा फेरि यो सचिवालय किन राख्नु पऱ्यो त? मन्त्री आफैमा स्वयं एउटा विज्ञ छ भने हो, यो प्रश्न त आम नागरिकले सोध्ने बेला भयो।
तर डाक्टर साहब यस्तो छ क्या, पूर्व नेता पूर्व प्रधानमन्त्री जसरी केपी शर्मा ओलीजीले यदि मैले गरेको विकास देखेनौ भने धरहराको टुप्पामा बसेर चस्मा लगाएर मेरो विकास हेर भन्ने शब्द भन्नुहुन्थ्यो। अहिले चाहिँ अब अन्धाले पनि देख्ने विकास गर्यो यो सरकारले भन्नेहरू अन्धभक्तहरू छन् क्या अहिले पछिल्लो समय।
अब यस्तो छ विकास, तपाईँले मलाई विकासका केही खाकाहरू, हामी सरकारको आलोचना होइन है, यो वैचारिक बहस भन्छौँ हामी। कहाँ छ त कुन चाहिँ त्यो एउटा दुईवटा तिनवटा चारवटा चाहिँ नि त्यो हेर्ने अन्धविश्वासका चस्मा लगाएर बीपी कोइरालाको दोषी चस्मा भने जस्तै कहाँ छ त कुन चाहिँ नि हामीले हेरौँ न त, के चाहिँ नि छ त त्यस्तो खालको रिमार्केबल हुने चाहिँ नि प्रगति के? अब सुरुङ मार्गलाई ओपनिङ गराला भन्नुहुन्छ नि, त्यो पूर्व सरकारले गरिसकेका थियो। फास्ट ट्र्याकलाई अलिकति बढोत्तरी भने त्यो पहिले गरिसकेको छ। अब पेट्रोलमा घटाएर हामीलाई चाहिँ नि जनजीविका पेट्रोलियम पदार्थको अवस्था देख्नु भइहाल्यो, ग्यासको लाइनको तपाईँले देखिहाल्नुभयो। केमा चाहिँ नि त्यस्तो खालको हामीले wow this is the government we are expecting भन्नलाई।
जब सरकारले के गर्यो भन्ने प्रश्न उठाउँदाखेरि आम नेपाली अथवा यो सरकारका अन्धभक्त भनौँ अथवा चाहनेहरूले चाहिँ जसरी विद्यार्थी सङ्गठनहरूको अन्त्य गर्यो, एकातर्फ फेरि पुराना भ्रष्टाचारीहरू अथवा व्यापारीहरूको मुटु हल्लिने परिस्थिति छ, अहिले पनि घुस लेनदेनका गतिविधिहरू एकदम निर्मूल भएको छ भन्ने शब्द छ भने अर्कोतर्फ केही सुरुवात चाहिँ घर घरमा पासपोर्ट र लाइसेन्स पुर्याउन सहयोग गर्दैछ भन्ने सुनिन्छ भने अब कपडा उद्योग खोल्ने कुराहरूदेखि लिएर अबको सुधारका कुरा,
म यसमा हजुरलाई एउटा दिइहालेँ विकासजी, अनि अहिले पछि बिर्सेला। पासपोर्ट तपाईँले घर घरमा पुऱ्याउने, दुईजनालाई पासपोर्ट पुऱ्याएर 2000लाई लाइनमा लगाउनेलाई सुशासन र त्यो राम्रो पर्फर्मेन्स भन्छ भने तपाईँलाई नै धन्यवाद है। त्यसपछि आएर तपाईँको यो हेटौँडा कपडा उद्योग के भन्छ सुचारू गर्ने हो भनेदेखि हामी यसलाई तपाईँको के भन्छ G2G भन्छ होइन।
कपडा
अब G2Gमा जाँदाखेरि सरकारले चलाएर कतिन्जेल कति ऋण लिएर कसरी चलाउने। अनि अर्को कुरा कस्तो भने अहिलेको टाइममा मसिन यति चाहिँ नि लेटेस्ट आइसक्यो कि त्यो कहिले त्यो रसियाले दिएको, त्यो कहिले कहिलेको मसिनले त्यो कपडा उद्योग बन्छ, त्यो घाटामा जाँदैन, सरकार झन् फेलियरमा आउँदैन र हामीले तिरेको ट्याक्स त्यहाँ मेट्रोलाइज हुन्छ हो। अब तपाईँले कस्तो हुन्छ भने भनौँ न, यहाँ सुशासनका पारदर्शिताको गर्नुहुन्छ भनेदेखि सबै आफ्नो आसेपासेलाई त पहिला त प्रक्रियागत रूपमा चाहिँ कमसे कम हेर्नुहोस् है, कमसे कम अलिकति केही एक्जाम सेक्जाम लिन्थ्यो भने अहिले त डाइरेक्ट नियुक्ति छ हो। वासिङ मेसिनमा हाल्छन्, शुद्धता लिएर आउँछन्, अनि त्यसपछि लगेर चाहिँ नि अपोइन्ट गर्छन्। अनि त्यसलाई तपाईँले चाहिँ नि यो डेलिभरी सुशासन भन्नुहुन्छ। अब भ्रष्टाचार
तर आफ्नै आफ्नै पात्र भए तापनि बौद्धिकतामा चाहिँ उच्च पदस्थ छन् है भन्ने पनि त चर्चा छ नि, फेरि तिनीहरूलाई स्वीकार गर्न नसक्ने।
सकिँदैन त्यो। अब तपाईँले एउटा अझ पोइन्ट मलाई दिएर नि त्यो बौद्धिकताको कुरा आउँछ, त्यो भ्रष्टाचारहरू त्राइमाम भयो। हेर्नुहोस्, राज्य भनेको राज्य आतङ्क फैलाउनेलाई राज्य संयन्त्र भन्दैन कि, उनीहरूले विशेष गरी एसओपिज भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर सिस्टममा बसेर त्यहाँबाट पद्धति र प्रक्रियाबाट देशलाई सञ्चालन गर्ने, सुसञ्चालन भन्छ अझ होइन। त्यहाँबाट त्यो त त्यसले ट्याक्स नतिर्ने मान्छेले ट्याक्स तिर्ने वातावरण बनाइदिनु पर्यो, भाग्न लागिरहेको बिजनेस छ भने त्यसलाई सब्सिडी दिएर फेरि गरिदिनु पर्यो। र भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्दा त्राई त्राई भने भ्रष्टाचारीलाई कसलाई कारवाही गरेर, हामीलाई त तिनवटा ठुला ठुला माछा छौँ, हेर हाम्रो सरकार पुगेको दिनमा भनेको त। अब देख्नुभयो हिजो शेरबहादुरको, देख्नुभयो केपी ओलीको पुरै हुङ्कार, प्रचण्डले म मरौँ नमरुन्जेलसम्म यो देशमा राजनैतिक उथल पुथल भइरहेको छ भनिरहेछन्। के भयो भने what is change यार भन्नुहोस्। अब तपाईँको प्रश्नको बौद्धिकताको कुरा गर्दाखेरि के म त त्यो कुरै बुझिरहेको, बौद्धिकता कसलाई मान्ने? 27वटा सचिवालय सङ्ख्या राखेर बस्नेलाई बौद्धिक मन्त्री भन्ने?
होइन, अहिले पछिल्लो समय नि जति पनि युवाहरूसँग म संवाद गर्छु अथवा युवाहरूको अभिव्यक्तिहरू सुन्छु, अहिले जब संसद भवनमा अलिकति निहाल्ने हो भने संसद भवनमा पूर्ण रूपमा युवाहरू छन्। आफू त्यहाँ पुग्न सकिनँ भन्नेको रिस पो हो कि भन्ने पनि छ एक धारमा।
अब त्यसमा यस्तो हो, हेर्नुहोस्, राज्य संयन्त्रमा दुईवटा तरिकाले हेर्छन् युवाहरूले अथवा जुनै पनि आम नागरिकले। एउटा उहाँहरूले गरेको काम कर्तव्य जिम्मेवारी सही ढङ्गमा गएको छ कि छैन पहिलो, र दोस्रो गएको छ भने त्यसलाई वाह वाह गर्छौँ, स्वागत गर्छौँ, र अब गएको छैन भने चाहिँ नि के त हामी त्यसलाई चाहिँ नि वैचारिक विरोध गर्छौँ।
हजुर।
त्यो राज्यलाई यदि प्रतिपक्ष नभएको या चाहिँ नि के भन्छ नागरिकहरू सिभिक सेन्समा छैन भने त्यो मुलुक लोकतान्त्रिक होइन, त्यो मुलुक चाहिँ तपाईँको प्रजातान्त्रिक प्रक्रियाबाट चलिरहेको छैन। जे गरे पनि वाह वाह गर्छ भने त्यो के त निरकुन शासन भइरहेछ। ओके, र अब तपाईँले भनेको कुरालाई मैले छोटकरीमा भनिदिएँ। युवाहरू गइरहेछन् भनेर त हामीले युवाहरूलाई चाहिँ नि त्यो टिकटक बनाउनलाई या चाहिँ नि सँगै बसेर चाहिँ नि कफी खानलाई, सोफामा सुत्नलाई, त्यो नाटक मञ्चन गर्नलाई होइन कि एकदम सिस्टमेटिक तरिकाले चाहिँ नि सरकार चलाइदेऊ, युवाहरू कुनैले पनि ज्यालस हुँदैनन्, वेलकमै गर्छन्।
ठिक छ, युवा नेतृत्वको सरकारले त्यो खालको भूमिका गर्न सकेन जुन नेपाली जनताले अपेक्षा गरेका थिए। त्यसैको एउटा पाटो हुनसक्छ शेरबहादुर देउवाजीको यो खालको इन्ट्री र काङ्ग्रेसको गुटबन्दी। अब त्यसमा पनि अब अदालतले पुनर्विचार गर्ने अथवा एकचोटि फेरि त्यो रिफाइल गर्ने भनेर जसरी भनेको छ। अब यो यसमा चाहिँ कसरी अगाडि बढ्छ अथवा भोलिका दिनमा फेरि पनि अब जुन खालको स्वागत भएको थियो फेरि सभापतिको रूपमा देउवाजीलाई त्यही खालको स्वागत हुने हो कि भन्नेको पनि एकतिरको सोच छ भने अर्कोतिर अब गगन नेतृत्वले चाहिँ के गर्ला त भन्ने पनि प्रश्न उठेको छ। तपाईँले कसरी निहाल्नुभयो यसलाई?
यसमा तिनवटा पोइन्ट जान्छ। एउटा पोइन्ट कस्तो भने कङ्ग्रेस स्टिल अलाइभ, कङ्ग्रेस मरेको छैन। कङ्ग्रेसका स्थानीय सरकार छ, कङ्ग्रेसको प्रदेश सरकार छ, कङ्ग्रेसमा कार्यकर्ताहरू सातौँ लाख आठौँ लाख छन्, मरेका छैन होइन।
काङ्ग्रेस त मरेको छैन, सिद्धान्त चाहिँ मरिसक्यो होइन।
एउटा अब त्यसमा सिद्धान्त त हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि सिद्धान्तै नभएको राष्ट्रपा त आयो भनेदेखि उनीहरू त एउटा सिद्धान्त बोकेर प्लेन हाइज्याकदेखि लिएर मुक्ति मोर्चादेखि लिएर 2072 को संविधान जारी गरेको पार्टी, हामीले विश्लेषण गर्दा है पक्ष पोषण गरेर होइन यो।
होइन, सिद्धान्त प्रयोग गर्न नसक्नेले सिद्धान्त छ भनेर के गुहान गाइदिने होइन, गुणगान गाइदिने।
हेर्नुहोस्, अब कङ्ग्रेसको पक्षपोषण होइन, हामीले वास्तविकता देखाइदिएको मात्र हो होइन। अब कस्तो हुन्छ भने कङ्ग्रेसले सिद्धान्तको प्रतिपादन गर्न नसक्दा कङ्ग्रेसले अहिले यो खामिया भोगिरहेछ। अब यही सिद्धान्त नभएको पार्टीले भोलि के बोक्छ त भन्ने प्रश्न मात्र हामी राखिदिन सक्छौँ होइन।
ओके।
अब दोस्रो तपाईँले भनिरहेको गगन र शेरबहादुर देउवाको ब्याटलमा के भन्दाखेरि सम्मानित अदालतमा न्याय प्रशासन ऐन त्यो चाहिँ तपाईँले 11ले के भन्छ भन्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि त्यो पुख्ता यो सबुतदेखि लिएर सबैलाई चाहिँ नि फेरि प्रमाणको विषयमा चाहिँ छानबिन गरिरहेछ। मलाई लाग्छ अब हामीले उ गर्ने हो, लाग्ने एउटा भेग कुरा गर्ने हो, फेरि शेरबहादुर देउवाको पुनरागमन हुने सम्भावना प्रबल छ। अब त्यो कुरा त हामीले पटक पटक भनिरहेका छौँ। कङ्ग्रेसमा फेरि उहाँ नै अल्टिमेटली डेलिबरेटिभली अहिले त त्यहाँ चुनदेवीमा सभापति भनेर लेखी पनि सक्नुभयो। दोस्रो कुरा। अब तेस्रो कुरामा चाहिँ नि कस्तो छ भन्दाखेरि कङ्ग्रेसले आज दिने 29 गतेको स्पिचमा उहाँहरूले अब फेरि कस्तो हुन्छ भने कङ्ग्रेसलाई नवीनतम सोचमा कसरी लैजान्छन् त। शेरबहादुर देउवाले म अघि तपाईँले पहिला बताउनु भएको थियो, ज्ञानेन्द्रले त केही गर्न सकेन, डराउनु परेन म भने अरूसँग त मेरो के र भन्ने उनले अभिव्यक्ति दिएका छन्। र आज उनले के अभिव्यक्ति दिन्छन् र अरू पार्टी तहका मान्छेहरूले के दिन्छन् र त्यसपछि आएर उनीहरूको अलाइनमेन्ट कता के हुन्छ होइन, अहिले तत्कालीन रुलिङ पार्टीले उहाँहरूलाई चाहिँ नि सहयोग र साथ कसरी दिन्छ। अनि एउटा कुरा म विकासजीलाई अन्तिममा के भनिदिन्छु भने पहिला पनि कम्युनिस्ट फुटाउनलाई कङ्ग्रेसले धेरै रोल खेलेको थियो, अहिले पनि रासोपाले कङ्ग्रेसलाई चाहिँ नि ध्वजा पताका बनाउनको लागि खेल खेल्दैछन् भन्ने कुराहरू छ मार्केटमा, त्यसलाई स्वाभाविक मानिन्छ र त्यो भइरहेको छ।
युवा नेतृत्व असफलको एउटा धार हुन सक्छ त्यो जुन हुङ्कार आयो, जसरी नेपाली समाज अथवा हामीले पनि एउटा भिजेको बिरालो अहिले सियर बनेर बाहिर निस्क्यो भने जस्तो कि अब त्यो युवा नेतृत्वको सरकार असफलको एउटा रिजन हुनसक्छ। अर्को रिजन चाहिँ के हुनसक्छ, अब काङ्ग्रेसकै भित्री गुटले पनि अब मलाई सक्दैनन् भन्ने हो कि के हुनसक्छ? त्यो हुङ्कारको एउटा अर्को मिनिङ चाहिँ के हुनसक्छ
जुन कङ्ग्रेसको शेरबहादुर या कङ्ग्रेसले
देउवाजीको हुङ्कारले चाहिँ?
अब यसमा यस्तो छ, दुईवटा कुराहरू छ। एउटा कुरा चाहिँ नि जस्तै हेर्नुहोस् है, म अलिकति फ्ल्यासब्याकमा लगिदिन्छु।
ओके।
रवि लामिछानेले 20-22 सिटहरू लिँदा र उहाँलाई चाहिँ नि त्यो राज्यले कहिले 8 बजे बेलुका समाउने, कहिले रातारात चाहिँ पोखरा सरुवा गर्ने, त्यसपछि उहाँलाई चाहिँ नि त्यो प्रक्रियागत भन्दा पनि प्रतिशोधको रूपमा चाहिँ नि देखायो। हामीले पनि हेरिरहेका छौँ, हामी आलोचना त्यहाँ पनि गर्छौँ। सरकारले लिएको त्यो पद्धतिले गर्दाखेरि के त भन्दाखेरि मान्छेहरूको सेन्टिमेन्ट स्वात्तै 182मा पुग्यो। अब अहिले त्यही चिज खगेन्द्र सुनारले बोलेको, अब हामीले त के अरे माननीय अगाडि राख्नु पर्छ, उहाँले बोल्न जान्नुहुँदो रहेछ त्यो। त्यसपछि आएर गृहमन्त्रीको कुराहरू आउँछ, त्यो अहिले प्रधानमन्त्रीले लिएको त्यो सबै अब रवि लामिछानेको मुद्दा फिर्ता भनेपछि बिस्तारो जनताहरूको सेन्टिमेन्ट्स फेरि यो हुङ्कार ग्रुपहरूसँगै जान्छ होइन। अब यसलाई चाहिँ नि सत्य र तथ्यमा आउँदाखेरि चाहिँ नि शेरबहादुर देउबा एउटा नेतृत्वविहीन भएको पार्टी थियो। गगन थापाले चाहिँ नि खासै चलाउन सकेनन्, किनभने उनले पुस 29 गतेसम्मदेखि आजसम्म अधिवेशन गराइदिए भए यो हुङ्कार हुन्थेन है। उहाँले वडा अधिवेशन पनि सुरु गर्न सक्नु भएन। उहाँको क्षमतामाथि प्रश्न भयो, दक्षतामाथि प्रश्न भयो, उहाँको चाहिँ एउटा क्यालिबर, उहाँले चाहिँ लिने एउटा स्ट्रेन्थ, निर्णयको क्षमता पनि उहाँमा कमी देखियो र यो हुङ्कार यता सिफ्टेड भएको देखिन्छ।
होइन, फेरि यो भनिरहँदाखेरि जस्तो कि अब गगनजी र देउबाजीकै कुरा गरिरहँदाखेरि अदालती प्रक्रियामा विचाराधीन भएको मुद्दामा धेरै सवाल जवाफ त हामीले गर्नु मिल्दैन, तापनि न्यायालयप्रति पछिल्लो समय निकै प्रश्न उठेको छ क्या। अब एकचोटि छिना भइसकेको मुद्दा फेरि किन उठाइयो भन्ने पनि एउटा विषय छ। न्यायालयमाथि पनि प्रश्न उठाउने आम नेपाली जनताले चाहिँ होइन न्यायालय पनि निष्पक्ष छैन कि भन्ने आधार बनेको हो कि यो काङ्ग्रेसको खिचोलोले भन्ने पनि छ। कसरी हेर्नुभयो?
होइन, अब यो यसलाई यो स्पेसिफिक यही मुद्दालाई मात्र कुरा गर्ने हो भनेदेखि त अलिकति अर्कै व्याख्या हुन्छ होइन। अब अरू अरू पहिलाका नजिरलाई पनि कुरा गर्ने हो भने त्यस्ता धेरैवटा कुराहरू घटना घटेको छ होइन। जस्तै रवि लामिछानेलाई त्यही अदालतले थुन्ने आदेश पनि दियो, त्यही अदालतले ठाउँ ठाउँमा मुद्दा चलाए पनि र अहिले त्यही अदालतले मुद्दा फिर्ता पनि दिइरहेछ होइन। अब हामी त न्यायालयप्रति चाहिँ नि खालि हामी के गर्छौँ भन्दा सम्मान मात्र राख्छौँ। अब यो विषयमा चाहिँ नि कस्तो भने अब निस्साको कुरा आएको छ, त्यो जुन न्याय प्रशासन ऐन अन्तर्गतको निस्सा यदि जुटाउन सकियो होइन, त्यो भनेदेखि अब फेरि शेरबहादुर देउबा पक्षमा फैसला हुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा अथवा हामीले देख्ने दृष्टिकोण चाहिँ नि त्यो हो। अब सम्मानित अदालतले फैसला गर्दाखेरि हामी हेरौँला, त्यसमा चाहिँ हामीले अब हाम्रो अपेक्षा मिल्यो कि मिलेन भनेर अहिले धेरै अब सम्मानित अदालतप्रति प्रश्न चाहिँ नउठाउँ।
त्यही त, जसरी तपाईँले अघि भन्नुभयो नि रवि लामिछानेमाथि पहिला निकै प्रतिशोध गरियो भने रवि लामिछानेलाई यहाँ पुर्याउन अथवा रवि लामिछानेले कसैलाई भगवान मान्नुपर्छ भने कि त गगनलाई मान्दा हुन्छ कि ओलीलाई मान्दा हुन्छ। विशेष गरी उहाँहरूकै त्यो प्रतिशोध भनौँ अथवा उहाँहरूले गरेको कारबाहीको उसले गर्दाखेरि यहाँसम्म आइपुग्नु भएको छ। तर अहिले पनि कता कता काङ्ग्रेसका अहिलेका सभापति गगन कुमार थापा र रवि लामिछाने बिच अलिकति भेटवार्ता बढ्दो क्रममा छ। भोलिका दिनमा यदि काङ्ग्रेस फुटको सङ्घारमा गयो भने काङ्ग्रेससँग मिलोमतोको सम्भावना प्रबल देखिन्छ भन्ने पनि छ। जुन व्यक्तिलाई पहिला दुश्मन ठानिन्थ्यो त्यही व्यक्तिको अँगालो हाल्न जानुपर्ने परिस्थिति चाहिँ कसरी बने जस्तो?
अब तपाईँलाई यहाँबाट सुरुवात गर्नुभयो। राजनीतिमा अस्थायी शत्रु र अस्थायी मित्र भन्ने कोही पनि हुँदैन है। तपाईँले लिएको कुरामा प्रसङ्गमा म देख्दिनँ रवि र गगन थापाको मिलन हुन्छ भनेर है। त्यो राजनीतिमा साँठगाँठ हुनु, भाइचारा हुनु, बोलचाल हुनु, सहयोग गर्नु त्यो आफ्नो ठाउँमा छ, त्यो कोणमा। तर आजको तारिकमा
सहकार्य छैन तर पनि एउटा भगवानसँग आशीर्वाद लिन गएको हुन् त्यसो भए रवि लामिछाने।
होइन, यसरी लिनु पर्यो। र रवि लामिछाने त अहिले किन उनलाई गगनलाई भगवान मान्छन् र उनी 182 को सभापति, रवि के अरे गगन जम्मा 38 को सभापति होइन।
182को सभापतिले के गर्ने? प्रधानमन्त्रीले भनेको टेर दिनुहुन्न।
त्यो विषय उहाँहरूको आन्तरिकलाई तपाईँलाई यो विषयलाई म पहिला खेलाइदिन्छु। गगन र रविको के हुन्छ भन्दाखेरि अहिले 7 दिन लगाएर चाहिँ नि गगनलाई चाहिँ नि रविको पछाडि लाउने बनाइदिइसके। राजनीतिमा हैसियत कहिले तल हुन्छ कहिले माथि हुन्छ। गगनको हैसियत अहिले के छ भन्दाखेरि रविलाई खोज्न जाने एउटा क्यारेक्टर बनाइदिइसके है। र तपाईँलाई म यहाँ के खुलाइदिन्छु भने आजको तारिकमा यी तिनवटा वयोवृद्ध गगन के अरे शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड रविको प्रतिद्वन्द्वी होइनन् के। रवि लामिछानेको प्रतिद्वन्द्वी भनेको गगन र विश्वप्रकाश हुन्। उनीहरूको सिमिलर कलिग, एउटा समकक्षी एज छ। भोलि राजनीतिमा विश्वास गर्ने युवाको कुराहरू ल्याउने त्यो कुरा, त्यस कारणले राजनीतिमा चाहिँ नि कस्तो भने गगन उनीसँग मिल्लान् भन्ने कुरामा चाहिँ दूर दूरसम्म पनि नसोचे हुन्छ। उनी चाहिँ कसरी सिद्धाउनेमा चाहिँ नि काखमा राखेर त्यो विष्णु भगवान्ले गर्थे नि मधु र कैटभलाई, हो त्यसै गरी गगनलाई चाहिँ सिद्धाउनेतिर लागिरहेछन्।
गगनलाई सिद्धाउने होइन, अब अन्तत उही 64को प्रचण्डको हालत रासपाको बन्दैछ, भोलिका दिनमा पनि उही एउटाको शरण नपरी हुँदैन भन्ने चर्चा,
अब त्यो त यस्तो छ
त्यो सम्भावना त देखिएको छ पछिल्लो समय।
होइन, यस्तो छ, म चाहिँ यसमा यसरी सम्भावना देख्छु। यो सरकार चलिरहँदाखेरि 4 वर्ष 5 वर्षमा पुग्दाखेरि 2003 सालदेखि सिद्धान्त बोकेर आएको त्यो भवानीपुरको कङ्ग्रेस त आज सिद्धान्तविहीन भनेर अहिले भर्खर तपाईँले प्रश्न गर्नुभयो, अथवा त्यो सिद्धान्त छ तर त्यसलाई राम्रोसँग प्रतिपादन गर्न अथवा एक्जिक्युसन गर्न नसकेको, सम्पादन गर्न नसकेको भन्ने कुरा छ।
हो, युटिलाइज भएन।
अहिले त अब यस्तो पनि छ मार्केटमा आरोप है, गगन र अहिले नेपाली काङ्ग्रेस भनेको वामपन्थी कङ्ग्रेस भन्छन्। हेर्नुहोस् है, वामपन्थी कङ्ग्रेसको अर्थ के भन्दाखेरि प्रचण्ड पथमा गएर जोडिएको, प्रचण्डसँग सहकार्य गरेको या वामपन्थीहरूसँग ओलीसँग बारदलीमा सहकार्य गरेको सरकार भन्छ अथवा काङ्ग्रेस भन्छ। अब तपाईँले भनेको कुरा रासोपाको चाहिँ नि मैले के देख्छु भने सिद्धान्तै नभएको पार्टी, त्यो सिद्धान्त नभएको पार्टी इन the sense कि उहाँहरूले त हाम्रो जस्तो एकदम मार्मिक सान्दर्भिक सिद्धान्त, यदि सिद्धान्त भइदिए भए रासोपाका सांसदहरूले आफ्नो मर्यादा, काम कर्तव्य र जिम्मेवारी नबुझेर सुरक्षाकर्मी, सुरक्षा मनोबल, कर्मचारी, कर्मचारीको मनोबल र सबै संयन्त्रलाई एट्याक गरिरहेछन्। अनि त्यसले गर्दा तपाईँको 32वटा दाँतै हल्लिसक्यो कि मतलब राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नै हल्लियो। अनि एउटा म जोड्न चाहन्छु, जबजको एउटा सिद्धान्त छ, यो चाहिँ मदन भण्डारीले लेखेका छन्।
हजुर।
10वटा विशेषतामध्ये एउटा विशेषता छ, जुन देशमा पार्टी वा पार्टीको प्रधानमन्त्रीले या त्यसको संयन्त्रले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै आफ्नो गिरफ्तमा लिन्छ भने त्यो चाँडो धेरै बेरसम्म टिक्दैन, किनभने त्यो पानीको त्यो फोरा निस्के जसरी निस्केर त्यो विद्रोहको भाषाहरू आउँछ भनेका छन्। त्यो हुने सम्भावना देख्छ।
अनि त्यो मात्रै भएन क्या, यिनीहरूको पार्टीको खिचलो मात्र नभइकन अन्य संयन्त्रहरूलाई प्रहार गरेको प्रत्यक्ष देखियो। जस्तो कि अब केही बोलेकै केही लेखेकै भरमा मान्छे पक्राउ गर्नुपर्ने, जस्तो कि हाम्रो जनआस्थाका सञ्चालक किशोर श्रेष्ठलाई जसरी पक्राउ गरिएको छ, त्यहाँमाथि पनि अब ज्यानै मारेको जस्तो हत्कडी लगाएर त्यो मान्छे गइहाल्छ कि भागिहाल्छ कि जस्तो हत्कडी नै लगाएर जसरी अदालतमा पेस गरियो।
किशोर श्रेष्ठ।
यो पछिल्लो समय अब जुन बेलामा राजालाई फ्याल्ने बेलामा पनि पत्रकारमाथि प्रश्न उठे पछाडि लालटिन बालेर फालिएको थियो, अहिले पनि पत्रकारहरूले लालटिन प्रस्तुत गरिसके पछाडि अब यिनीहरूको पनि त्यही हविगत आयो है भन्ने साङ्केत गरे जस्तो लाग्छ। तपाईँले कसरी हेर्नुभयो?
अब यसमा चाहिँ पहिला म के भनिदिन्छु भने अलिकति फेरि फ्ल्यासब्याकमा लिएर गएँ।
ओके,
रवि र रविको पार्टीलाई जब पत्रकारहरूले प्रश्न गर्छन् उनले 12 भाइको संज्ञा दिए, सही।
हो, ओके,
दोस्रो कुरो, रवि र रविको पार्टी या बालेन र बालेनको पार्टीलाई चाहिँ नि तपाईँको उहाँहरूको विरुद्धमा बोले कि त त्यो पत्रकारहरू चाहिँ त के त भन्दाखेरि एकदमै अथवा एकदमै त्यो एकदम पहिलाका प्रतिगामी शक्तिहरू जसरी लिन्छन्, स्वतन्त्र पत्रकारको रूपमा लिँदैनन्।
हो,
अब उहाँहरूलाई वाह वाह गर्ने, उहाँहरूले काम गरेकोलाई एकदम प्रशंसा गर्ने, त्यो कुराहरू गर्यो भने मात्र हुन्छ उहाँहरूले चाहिँ नि। अब अहिले तपाईँको यस्तो छ कि हामी पनि यहाँ बोलिरहँदाखेरि भोलि कुन शीर्षकमा चाहिँ नि हामीले चाहिँ नि राज्यको अपहेलना गरियो भनेर अथवा मानहानि गरियो भनेर चाहिँ नि हामीलाई समात्न बेर छैन। तर यहाँ एकदम त्यो हामीले दिएको लोगो, सांसदको लोगो लाएर जिल्ला प्रशासन कार्यालय अगाडि बसेर एसपीलाई घिसारेर तानेर लैजान्छु भन्ने व्यक्तिलाई चाहिँ नि त्यो संसदीय समितिले चाहिँ नि त्यहाँ चाहिँ नि छलफल चलाउँदैन, त्यो गृह प्रशासनले कारबाहीमा ल्याउँदैन र त्यो प्रहरी प्रशासनले समातेर लाँदैन अथवा सिआइबीले समात्दैन। र किशोर श्रेष्ठ जस्तो त्यसको उहाँलाई चाहिँ नि हतगडी नै लगाएर गइन्छ। अनि रवि लामिछानेलाई चाहिँ नि भाग्दैन किन हतगडी लगाएको भन्ने टाइपको प्रश्न उठाउने, त्यही किशोर श्रेष्ठलाई चाहिँ नि फेरि न्याय बराबर हुँदैन होइन। त्यहाँ प्रश्न छ, पत्रकार भनेको जहिले पनि सरकारका जहिले पनि विरोधी नै हुन्, सधैँभरि पत्रकारहरूलाई चाहिँ नि धरपकड गर्ने नै उहाँ जुनै सरकार आए पनि त्यति पनि आलोचना सहन सकिँदैन। यदि त्यही नै हो भने पनि बोलाएर ल्याएर राम्रै तरिकाले के के हो छानबिन गरेर उहाँले दोषी नै दोषै गरेको छ, केही नै गरेको छ भनेदेखि त अदालत छ, अदालतले प्रक्रिया अनुसार गर्छ।
अझ त्यहाँमाथि पनि रवि लामिछाने पत्रकारितै फिल्डबाट आएको मान्छेले पत्रकारिताको मर्म नबुझ्ने सरकार चाहिँ कसरी सरकार बन्छ अब भन्ने प्रश्न।
पत्रकार त त्यहाँ रवि लामिछाने मात्र होइन, विपिन आचार्य पत्रकार, रिमा पत्रकार, Jagdish Kharel, Khagendra Sunuwar, there are so many journalist.
Jagdish Kharel.
त्यही बुझेका मान्छेले म त अचम्म कस्तो हुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी र पूर्व सरकारले जति दुःख दिएको छ त्यो दुःख त्यहाँ पुगेपछि यिनीहरू बिर्सिन्छन् कि क्या हो? यिनीहरूलाई नि त दुःख दिएको थियो नि त। ओहो अब त हामीले चाहिँ दुःख दिनु हुँदैन भन्ने चाहिँ यिनीहरूले मान्यता सिर्जना गर्दैनन् कि क्या हो? र दोस्रो कुरो, त्यहाँसम्म 182 सिट पुर्याउनको लागि पत्रकारले रात दिन चाहिँ नि त्यो केपी ओलीको विरोध, त्यो शेरबहादुरको विरोध, आर्जु देउवाको विरोध, त्यो विरोध गरेको चाहिँ त्यो पत्रकारको गुण बिर्सिन्छन् कि क्या हो यो सरकारले, होइन? त्यही स्वर्णिम वाग्लेले दाई भाउजू दाई भाउजू दाई भाउजू भनेर सारी बाँड्यो भनेर चुनाव जिते, होइन? अर्कालाई गाली गरी गरी त्यही हरि ढकालले त्यसै गरी गरे भनेपछि आफू सरकारमा गएपछि र कहाँको भोटले लिन्छन्? अनि उनीहरू चाहिँ नि सबै यो पत्रकारहरूको त्यो जुन चाहिँ नि तपाईँहरू रोड रोडमा माइतीघर मण्डलामा कहाँ कहाँ गएर सूचना सङ्कलन गरेर सरकारको विरोध गर्दैपछि नै आम नागरिकले थाहा पाएर उहाँहरूलाई चाहिँ ओहो एमाले सरकार यस्तो छ, काङ्ग्रेस सरकार यस्तो रहेछ भनेर भोट राजसपालाई हाल्दै होइन। त्यो विदेशको गल्ली गल्लीमा बस्ने मान्छेहरूलाई के थाहा थियो? तपाईँहरूकै काम होइन पत्रकारहरूको। यो कुरा किन मर्म बुझ्दैन? यो पत्रकारकै साथीहरू पत्रकारैबाट चाहिँ बनेर आएका भोलि हुन सक्छन् प्रधानमन्त्री नै रवि होलान्, त्यही पत्रकार नाकको डाँडी भाँच्छु भन्ने मान्छे होइनन्। ए बाबा, म त एकदम सिरियस हुन्छु यो विषयमा चाहिँ नि।
त्यो त कस्तो अचम्मको परिस्थिति आयो क्या, जो व्यक्तिले पुलमुनि पिसाब गरेको भिजुअल खिचेर आफूले चर्चा पाएर जुन पार्लियामेन्टमा पुगेको छ, त्यसैले पत्रकारले प्रश्न गर्दाखेरि तपाईँहरूको काम गर्नुहोस् भन्नुहुन्छ क्या।
अझ एउटा छुटाउनु भयो हाम्रो, मेरो एकजना म त्यो संस्थाको अध्यक्ष प्रकाश बोहरा भाइको चाहिँ नि त्यो सेतो जुत्तालाई चाहिँ नि राखेर विदुषी राणाको चाहिँ नि सडकमा हामी चाहिँ नि यो जुत्ता लिएर बसिरहेछौँ र यो जुत्ता बेच्ने मान्छे सदनमा भनेर बोले होइन उहाँले, होइन?
हो।
अनि बिर्सिनु भयो अहिले त्यो प्रकाश बोहराका मर्म, त्यो जेन्जीको भाइ जसले चाहिँ रगत लागेको बिर्स्यो। र त्यो अहिले तपाईँले अर्को पनि उठाउनु पर्यो कि पानी बाँड्न गएको अहिले गृहमन्त्री हुनुहुन्छ होइन, र पानी त्यहाँनिर सदन र सडकमा उत्रिएका मान्छेहरू अहिले सांसद र मन्त्री छन्।
हो।
र त्यो जेन्जीका त्यो 3-4 जना 5 जना भाइहरू अलिकति बोल्यो भन्दाखेरि चाहिँ नि सदनबाट या समितिबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि धरपकडको च्यालेन्ज दिनुहुन्छ। यो हो हाम्रो चाहिँ नि कानुनी राज्यको चाहिँ नि भाष्य। हामी कुन राज्यमा बसिरहेको छ? एनआरकी, हामी अराजकताको चाहिँ नि अधिनायकवाद, त्यो ओलीले हामीलाई चाहिँ नि पोखरामा स्पिच दिँदा हामी 2 घन्टा काठमाडौँ कब्जा गर्छौँ भन्दाखेरि तपाईँ पत्रकार जगत र हामी सबै मान्छे उत्रेको होइन, काठमाडौँ कब्जा गर्ने तिमीहरूको काठमाडौँ हो भनेर होइन। अब यहाँ तिमीहरूको बिप भन्न चाहन्छु, हामी त्यति शब्द पनि बोल्न चाहँदैनौँ। भने आज त्यो परिस्थिति उहाँले चाहिँ किन बिर्सेको भने त्यो सदनमा पुग्ने बित्तिकै मेरो त त्यति सिम्पल लेम्यान क्वेसन छ क्या।
त्यही त, जसरी अब सडकमा छन्जेरी हरेक युवाको रगत देख्ने युवाहरू सदनमा पुगेपछि युवाको रगत बिर्से, ती भएर नै होला अहिले पुरानाले जुर्मुराउन थाले होइन त।
अब यस्तो छ, कम्पेरिजन भन्ने एउटा शब्द हुन्छ होइन। पहिलाको सरकार र अहिलेको सरकारको सरकार सञ्चालनका पद्धति कम्पेरिजन गर्दा अहिलेको सरकार अब जस्तै किशोर श्रेष्ठको मस्तिष्कमा के डेभलप होला माइन्डसेट होइन। र अब तपाईँ हामीलाई भोलि केही गरी समात्यो भनेदेखि हामीहरूले चाहिँ नि के हुन्छ माइन्डसेट? पहिल्यै बरु केपी ओली चाहिँ को विषयमा हामी यति विरोध गर्दा नि हामीलाई त केही पनि समातेको थिएन, वार्निङ पनि आएको थिएन हो।
हो।
भने तपाईँको अहिले जस्तै त्यो के भन्छ जति पनि यो पत्रकार अथवा विशेषज्ञ विश्लेषकहरू भोलिको दिनमा चाहिँ कानुनका विज्ञहरू, अब भोलि हामीले के सोच्ने?
हजुर।
यो सरकार त पहिलाको भन्दा पनि अनि कम्पेरिजन के हुन्छ भन्दाखेरि पहिलाकै सरकार ठिक रहेछ है अहिलेको सरकारभन्दा भन्दा। अनि पत्रकार नेगेटिभमा गइसकेपछि तपाईँको चौथो अङ्ग सरकारले ध्यान दिनुहोस्, जब पत्रकारहरू चाहिँ तपाईँहरूको विपक्षमा लाग्छ नि त्यसपछि सरकार यहाँ धेरै परिवर्तन भयो। 7 सालदेखि लिएर अहिले 82 सालसम्म हेर्नुहोला, धेरैले चाहिँ घुँडा टेकाका छन्। जतिखेर पत्रकारलाई चलाउँदा त्यो रवि लामिछानेले नै बुझाएका छन्, त्यो कुरा हामीले भन्न जरुरी धेरै देखिँदैन।
अब अलिकति हामी त्यही लेखा समितिकै विषयमा अघि केही कुरा त उठाइयो पनि, जसरी दानबहादुर कार्की आइजिपी साहबलाई जुन किसिमले एकजना सांसद, सामान्य सांसद नै भनौँ न, अब कुनै मन्त्री पदमा नभइसके पछाडि त आम नेपाली जनताले त काम गर है भनेर पठाएको एकजना कर्मचारी होइन, कर्मचारीले त्यो खालको देशको सुरक्षा दिने, आम नेपाली जनताहरूको सुरक्षाको ढुकढुकी भनेर चिनिने आइजिपी जस्तो मान्छेलाई तपाईँको घरमा चोरी भएको छ, त्यहाँमाथि पनि तपाईँहरूले सुरक्षा माग्नुहोस् पऱ्यो, हामी सुरक्षा दिन्छौँ, कसलाई भाटा हान्नु पऱ्यो, त्यस्ता खालका शब्दहरू प्रयोग गर्नुभयो।
हजुर।
पछिल्लो समय नेपाली समाजले प्रहरी प्रशासन अथवा सेना संयन्त्रहरूलाई जसरी सडकमा सरकारले उतारिरहेको छ, कता कता सेना संयन्त्र प्रहरी प्रशासनको मनोबल गिराउँदै पो छैन भन्ने पनि चर्चा छ। यो समग्र विषयलाई चाहिँ कसरी निहाल्नुभयो?
अब तपाईँले एकै शब्दमा भन्दा सुरक्षा मनोबलको विषयमा मैले अब सुरक्षा विज्ञहरूले भन्नुहुन्छ, तर पनि मैले बुझेको कुरा म भन्छु।
होइन, एउटा युवा भएको हिसाबले त।
Exactly, let me explain. तपाईँ हामी घरमा निर्धक्क सुत्छौँ भने त्यहाँ प्रहरीको के त गस्ती छ, प्रहरीको सुरक्षा छ, केही भइहाल्यो भने प्रहरी आउँछ भनेर चाहिँ नि त्यो सबै गलत गतिविधिहरू गर्ने, चोरी डकैती गर्ने मान्छेहरू निरुत्साहित हुन्छ, त्यो because of the police है। र हामी सम्मान गर्छौँ र हामीले अस्ति जेनजी आन्दोलनमा कतिवटा प्रहरी भवनहरू जल्दाखेरि पनि हामीले बनाइदिएका छौँ, आफूले जे जे तरिकाले सकिन्छ। यो कुरा प्रहरीको सुरक्षा मनोबलको कुरा गरेँ मैले।
उहाँले आफै पनि भन्नुभएको थियो दानबहादुर सरले।
अब सेकेन्डतिर हेर्नुहोस्, मैले जानबहादुर सरसँग कुरा गरेको थिएँ। अब दोस्रो, अब नागरिकको कुरा हेर्नु, नागरिकको सिटिजनसिपको अर्थ के पहिला उहाँ कहाँ, यो म अलिकति पढाउँछु खगेन्द्र सुनुवारलाई, उहाँ विज्ञ हुनुहुन्छ तर पढाउँछु। नागरिकता लिनु भनेको खालि नागरिकताको एउटा कपी, लाल पूर्जा लिनलाई, के अरे जग्गा किन्नलाई, मोटरसाइकल किन्नलाई होइन। त्यसमा काम कर्तव्य जिम्मेवारी हुन्छ। राष्ट्रको विषयमा संवेदनशील चिजमा नबोल्ने, सार्वभौमसत्ता सम्पन्न देशको हामी नागरिक हो, त्यसलाई हामी स्यालुट गर्छौँ भन्ने हो है, महान सम्मान गर्छौँ। दोस्रो, तेस्रो उहाँले लिनुभयो राष्ट्रसभाको सदस्य। त्यहाँ विधानमा स्पष्ट लेखेको छ अनुशासनविहीन भयो भने हामी कारवाही गर्छौँ, अलिकति लामो हुन्छ यो, कारवाही गर्छौँ भनेको छ।
ठिक छ।
त्यो विपिन आचार्यलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको त्यहाँनिर लेखेको विधानमा अनुशासनको अनुसूचीमा गएर हेर्दा खगेन्द्र सुनुवार जो तपाईँको सांसद प्लस सदस्य हुनुहुन्छ, त्यो मर्यादामा हुनुहुन्छ त, त्यो काम कर्तव्य जिम्मेवारीमा हुनुहुन्छ, तुरुन्त तपाईँले राइट टु रिकल गर्नुहोस्, होइन भने तपाईँहरूको विधान च्यातेर फाल्नुहोस्। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ नि के भन्दाखेरि जनताबाट अनुमोदन भएका सांसद, यो एउटा नेपाल सरकारले लेखेको लोगो पाइसकेपछि त्यो लोगोको मर्म र अर्थ के भन्दा सुरक्षाकर्मी, कर्मचारी तन्त्र, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र आम नागरिकलाई म एकदमै सम्मानसहित हेर्छु र त्यसको म त्यो शपथ खाएको होइन हो, शपथमा म चाहिँ नि त्यही अनुसार म चाहिँ नि आफ्नो काम कर्तव्य जिम्मेवारी निरूपण गर्छु भन्ने हुन्छ। अब लास्ट पार्टमा संसदीय समितिमा पनि के भन्दाखेरि जब सांसदले उहाँले चाहिँ नि मर्यादा, त्यो शब्द चयन, त्यो उहाँले देखाउने प्रस्तुति, बडी ल्याङ्ग्वेज, कुनै पनि सम्प्रदाय या जात, नेपालको विषयमा चाहिँ नि हानि, यथोचित हित नहुने कुरा बोल्यो भनेदेखि तुरुन्त म आफै चाहिँ नि एउटा निष्ठा र इमान्दारिता देखाएर राजीनामा दिनुपर्छ, त्यो एउटा लोगोले त्यो भन्छ। हेर्नुहोस् है, अब त्यो पनि छैन हो। अब मेरो एउटा अन्तिममा के प्रश्न भनेको भन्दाखेरि के तपाईँहरू सांसद बनेको, तपाईँले भनेको कुरामा मैले जोड्दै प्रश्न गरेँ, तपाईँहरू यो देशको के त भन्दा सबै संयन्त्र बिगार्नका लागि सांसद भएको, सुरक्षाको मनोबल घटाउनलाई सांसद भएको, कर्मचारीलाई हप्काएर दब्काए खुट्टा भाँच्छु भनेर चाहिँ नि त्यो कर्मचारीको मनोबल र कर्मचारी तन्त्रलाई चाहिँ गर्न घटाउनलाई चाहिँ मनोबल गराउनलाई घटाउनको लागि क्षयीकरण गर्नलाई सांसद भएको। प्रश्न पार्टी सभापतिले 3 दिनको प्रशिक्षणमा र विपिन आचार्य अहिलेको महामन्त्रीले आम नागरिकलाई दिनु पर्यो र सरकारको प्रवक्ताले यो कुरामा चाहिँ नि ल्याएर हामीलाई चाहिँ नि आन्सर दिनु पर्यो। यो कुरा हामी अपिल गर्न चाहन्छौँ।
त्यो त ठ्याक्कै यो भनिरहँदाखेरि नि, जस्तो कि यो जब दानबहादुर सरले अब सामान्य खगेन्द्र सुनारजीको कुरा गर्दाखेरि उहाँको बौद्धिकता जति थियो उहाँले त्यति नै प्रस्फुटन गर्नुभयो, जति बौद्धिकताले भ्याए त्यति नै बोल्नुभयो। जसरी दानबहादुर सरले त्यो खालको सम्बोधन अथवा त्यहाँ पछाडि उहाँले जवाफ दिनुभयो, त्यो जवाफ चाहिँ कतिको थियो, अलिकति भारी अथवा त्यो खालको जवाफ दिनुपर्ने थियो कि थिएन? कतिपय मान्छेहरूले सलाम पनि गरे होइन, उहाँले त्यो जवाफ चाहिँ राम्रो दिनुभयो भन्ने पनि भयो।
हेर्नुहोस्, विथ ड्यु रेस्पेक्ट दानबहादुर सरले दिएको आन्सरलाई अथवा प्रत्युत्तरलाई हामी स्वागत गर्छौँ, तर बेसमा गएर जाँदा केही सुन्नको लागि बुझ्नको लागि त वाह वाह भयो होला, तर हामी त्यस्तो राज्य संयन्त्र खोजिरहेको छैनौँ। हामीले त त्यो त्यहाँ डायलग कस्तो, संवाद कस्तो हुनुपर्छ भने खगेन्द्र सुनुवारले सम्माननीय आइजी साहब अथवा उहाँ पनि त इन्सपेक्टरबाट आइजी हुन्जेलसम्मको त्यो खगेन्द्र सुनुवारलाई त्यसको मर्मै बुझाएको छैन।
हो
त्यो हतकडी र नेल लगाएर सिंह के अरे माझीघर मण्डलामा ठुल्ठुलो जोरले चाहिँ नि त्यो के भन्छ सुनुवार समुदायको अथवा दलित समुदायको चाहिँ आवाज उठा जस्तो हो र त्यो विभिन्न सेनाहरू के अरे कतिवटा तालिम लिएको स्टाफ कलेज पास गरेको मान्छे।
हो हो
मलाई चाहिँ के लाग्छ भने त्यो एकदमै सम्माननीय समितिबाट यस्ता खालका डायलग संवाद हुनु नै हुँदैन र आइजी साहबले चाहिँ नि त्यो त्यसरी प्रत्युत्तर चढाएर चाहिँ उहाँहरूको अब मनोबल के हुन्छ, डिआइजीहरू उहाँहरू बसेर मिटिङ गर्दा के हुन्छ र कसरी चाहिँ नि शान्ति सुरक्षा दिने।
हो।
एउटा प्रहरी आइजिपीको अस्तित्व भ्यालु त्यहाँ त्यस्तो छ भनेदेखि आम नागरिकले सुरक्षाको अनुभूति कसरी लिने, उहाँले सुरक्षाको प्रत्याभूति कसरी दिनुहुन्छ र उहाँले सिकाउने हो सुरक्षा हामी कसरी दिन्छौँ, कसरी इन्भेस्टिगेसन गर्छौँ भनेर उनले सिकाउने हो, सिकाउने उनले होइन। गृह सचिव र गृह प्रशासन अथवा गृह मन्त्रीसम्मले पनि त्यही पनि सम्मानित शब्द प्रयोग गरेर मात्र प्रहरी आर्मी सशस्त्रलाई चाहिँ उहाँहरूले संयन्त्र अथवा त्यो इन्भेस्टिगेसनको हाम्रो अपराध अनुसन्धानलाई चलाउने हो। तर पनि मर्यादित भएर सांसदले भैँफुट्टी लगाएर चाहिँ नि दिने कुनै पनि अधिकार छैन। फेरि म यसमा पनि अझै भन्छु, सम्माननीय यो हाम्रो चाहिँ नि पार्टीको सभापति रवि लामिछाने र विपिन आचार्यले तत्काल अनुशासनको कारवाही गर्नु पर्यो, अनुशासन विभागले उहाँलाई तान्न पर्यो।
त्यही त जसरी आइजिपी साहबले एउटा कुरा भन्नुभएको छ, हामीले आफ्नो अभिभावक पछाडिको दोस्रो अभिभावकको रूपमा प्रहरी प्रशासनलाई मान्ने गरेका छौँ, किनकि कसैले हाम्रो सुरक्षा दिन सक्छ भने कि त बुवाले दिनुहुन्छ कि त प्रहरी प्रशासनले दिन्छ, हामीले त्यसरी लिएका छौँ।
एक्ज्याक्टली।
उहाँले एउटा गहन शब्द र सबैलाई मार्मिक बनाउने शब्द के भन्नुभयो भने, यदि अहिलेको पछिल्लो परिस्थिति हेर्ने हो भने सबभन्दा काम नलाग्ने त हामी पो रहेछौँ कि जस्तो फिल भयो भन्नुभयो। भनेपछि त्यो मनोबल कहाँ पुग्यो होला सोच्नु।
रोए होइन, एउटा प्रहरीको आइजिपी यसरी संवेदनशील भएर त्यहाँ समितिमा त्यो लेखा समितिमा प्रस्तुत हुनु भनेको राष्ट्रको सुरक्षाकर्मीको मनोबल चाहिँ नि गलेको छ, डिमोटिभेट निरुत्साहित भएका छन्। हामी के भन्छौँ भनेदेखि हामी उहाँहरूलाई उत्साहित गर्छौँ, हामी छौँ, आम नागरिक छौँ, सम्पूर्ण समाज छ, तपाईँहरूले त्यसरी निरुत्साहित हुनु पर्दैन र एक दुईजनाले त्यस्तो त्यो नबुझेको राज्य व्यवस्था र राज्य संयन्त्र र त्यसको विषयमा नबुझेका मान्छेहरूले त्यस्ता खालका लान्छना लगाउनु, एलिगेसन लगाउनु, त्यो अराजक अनुभूति दिनु भनेको हामीहरूलाई के पनि फरक पार्दैन। हामी प्रहरी प्रशासनसँग हाम्रो पनि टोल छिमेकमा प्रभाग छ, भिड छ, हामी उहाँहरूलाई फोन गर्दाखेरि अथवा दसैँ तिहारमा चियापानसँगै गरेर बस्छौँ र सुरक्षाका कुराहरू गर्छौँ, हामी ट्राफिकका व्यवस्थापनका कुरा गर्छौँ, सबै गरेर हामी मिलेर बसिरहेका छौँ। त्यही चिज राज्यले मिलाएर गर्नुपर्छ आफ्नो तह र तब्काबाट। तर उहाँ एकजना अथवा त्यस्ता केही तथाकथितसँग उहाँले त्यसरी मनोबल गिराउनु हुँदैन। आई हिसाबले यसमा स्ट्रङली आफ्नो चाहिँ नि कुराहरू राख्नु पर्थ्यो, राख्नु भएको छ। अझ त्यो बिलाउन होइन। प्रहरी प्रशासन भनेको उहाँको बडी ल्याङ्ग्वेज र उहाँको फेसियल रियाक्सनले हामी सुरक्षित छौँ भन्ने बुझ्छौँ। त्यस कारणले उहाँहरूले त्यो कुरा आइजी साहब र डिआइजीहरू एआइजीहरूले त्यो कुराहरू आफ्नो इन्टरनल मिटिङमा चाहिँ सुरक्षा संयन्त्रलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने हाम्रो अपिल र हामी त्यो अपेक्षा राखिरहेको छौँ।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। यो प्रश्न, मेरो अन्तिम प्रश्न सामान्य हुनसक्छ, तर रासपाको उस्तै पऱ्यो भने सरकारै हल्लिनेसम्मको पनि हुनसक्छ।
हजुर।
जसरी सेना संयन्त्रलाई कमजोर बनाइँदैछ, त्यहाँमाथि हरेक सामान्य कुराहरूमा सेनालाई अगाडि सारिन्छ, त्यस पछाडि प्रहरी प्रशासन अथवा जेन्जीको म्यान्डेट भ्रष्टाचारीलाई पक्राउ गर्ने छ, तर प्रहरी प्रशासनलाई पक्राउ गर्न पठाइन्छ, सामान्य सडकमा एकजना नाराबाजी गर्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न पठाइन्छ। के भन्नुहुन्छ यो विषय?
अब यस्तो हुन्छ, यसलाई चाहिँ नि कस्तो हुन्छ भने राज्य संयन्त्र चलाउने राज्य सरकारका जति पनि छन् नि स्टेक होल्डरहरू, उहाँहरूले चाहिँ नि कस्तो भने एउटा मैले त पहिले पनि भनिरहेको छ, उहाँहरू एक स्टेप अगाडि जानुहुन्छ, चार स्टेप ब्याक हुनुहुन्छ कि।
हजुर।
भनाइको मतलब एउटा पुख्ता सबुत लिएर त्यसपछि त्यसलाई वर्कआउट गरेर डुज र डन्समा काम गरेर अनि मात्र अगाडि बढ्यो भनेदेखि अब त अहिले त प्रहरी प्रशासनको नि खिल्ली उडिरहेछ नि।
हजुर। हजुर।
प्रहरी प्रशासनले दुर्गा प्रसाईलाई समातेर लैजान्छन्, अदालतले छोडिदिन्छन्। भनेपछि सरकार, प्रहरी प्रशासन र त्यसपछि अदालतको त यो एकदमै क्रमिक यो प्रक्रिया भयो। अनि प्रहरी प्रशासन पनि किन समात्छ यार, यसले भरे बेलुका छोडिदिने भइसकेपछि भनेर हो। त्यसमा वर्कआउट नपुगेको, एक्जिक्युसन पार्टहरू एकदम कमजोर भएको र सत्य र तथ्य परखमा नगएर उहाँहरूले गरेको एउटा स्टन्ट भयो क्या। स्टन्ट नहुने पर्यो। र अब तपाईँले भनेको यो राज्य संयन्त्रले कस्तो भन्दाखेरि भनौँ न, यो चिजहरू जुन चिज जीबी राई लिएर आउँछु भनेर पक्रिन्छु भनेको छ, त्यो ल्याउँदैनन्। जीबी राई कहाँ छन् कहाँ छन् होइन, जसको कारणले चाहिँ नि हामी ब्ल्याकलिस्टमा जान लागिरहेका छौँ, जसको कारणले गर्दाखेरि सहकारीको त्यो जति पनि अरबौँ अरबौँ पैसाहरू चाहिँ नि बेरोजु भएर चाहिँ नि हामी त्यहाँनिर चाहिँ नि फाइनेन्सियल एक्सन टिमले चाहिँ नि त्यहाँनिर हामीलाई दिनरात ताकेता गरिरहेछ।
हजुर।
त्यतातिर चाहिँ नि लाग्दैन। त्यो एउटा दुर्गा प्रसाईलाई समातेर ठुलो बहादुरीको तकमा लगाउनु खोज्छ सरकार, हामी कुरा बुझेको छैन यसमा चाहिँ।
निकै महत्त्वपूर्ण समयका बावजुद समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएको आम नेपाली जनताहरूलाई तपाईँले यो प्रश्न सोधिएको भए मैले अझै क्लियर गर्न सक्थेँ भन्ने केही छ भने प्लिज।
अब मेरो चाहिँ नि आजको यो बसाइमा, यो अन्तर्क्रियामा मैले एउटै मात्र भन्न चाहन्छु, सुशासन र विधिको शासन भनेर लेखिरहेको राजसभाको विधानमा सम्पूर्ण आम नागरिकले त्यसको विधान पढिदियोस् र त्यो विधान अनुरूप त्यो जति पनि यो अलिकति अब भनौँ न अहिले नामै लिँदाखेरि जति बढी सांसदहरू टाइम छैन, त्यो सांसदहरूलाई चाहिँ नि उहाँहरूले त्यो विधान अहिले 3 दिनमा पढाउनु पर्यो। अनुशासन भनेको के हो, राज्यका संयन्त्र के हो, सांसदको काम कर्तव्य र जिम्मेवार नियम बनाउने हो, कानुन बनाउने हो। अहिले तपाईँले एउटा मलाई प्रश्न के एउटा उठाइदिनु भएन, त्यो के भन्दाखेरि 5 महिनामा कतिवटा उनीहरूले चाहिँ नि कानुन बनाए, खालि त्यही झै झगडा मात्र, त्यही चिज मात्र, बढी से बढी भन्यो भने हर्क साम्पाङलाई अब कारवाही गरिन्छ होइन, चस्मा लाएर नआउनुहोस् होइन, अनि कालो पोसाक नलाउनुहोस्। के हो यो, सांसद हो कि सदन हो कि के हो यो?
तपाईँले जसरी भन्नुभयो नि मलाई यो प्रश्न गरिदिनु भएन, तर त्यो प्रश्न गर्ने हामी ठाउँमै छैनौँ। अझै मन्त्रीहरूले आफ्नो विधान पढ्नु त धेरै पछाडिको कुरा, संविधान सिकाउँछौँ, संविधान पढाउँछौँ भन्दै रोस्टमबाट बोलिरहेका छन्। अब हामीले तपाईँलाई कसरी प्रश्न गरौँ कि यो सरकारले 5 महिनामा कति कानुन बनायो भनेर?
है, अब यसको लागि चाहिँ मैले एउटा जोड दिएर सकाएँ। जीपीटी च्याटबाट चाहिँ जे जे उहाँहरूले चाहिँ नि दस्तावेज अथवा त्यो एउटा भनौँ न डकुमेन्ट लिएर आउनु भएको थियो, त्यो डकुमेन्ट्सलाई पढे सक्यो। राजसभाले के भन्यो भने त्यो जीपीटी च्याटलाई नचलाउनुहोस्, आफ्नो मौलिकतामा आउनुहोस् भन्दा साथ उहाँहरूले उही त्यो कस्तो नि एक्जाममा बस्नु गएकोले आफ्नो क्वेसन 10वटा क्वेसन मध्येमा 3वटा चाहिँ आफूले पढाए परेछ, अरू चिट चोर्नु पर्ने भयो। चिट चोर्ने छैन, कडा छ सेन्टर होइन, त्यसकारण भनाइ मतलब राजसभाले त्यसलाई अङ्कुश लगाइदियो। त्यसपछि अहिले सदनमा खालि त्यो स्टन्ट नचाहिने नचाहिने कुरामा मात्र त्यो न त्यो नीति पास भएको छ न त्यो विधि पास भएको छ। अनि पास भएको छ त के त भन्दाखेरि के भन्छ, सुरक्षामा मनोबल घटाउने, कर्मचारी तन्त्रलाई हप्काउने, त्यस्ता त्यस्ता मात्र पद्धति र प्रक्रियाहरू गएको छ। सदनमा गएका त्यो ढ्यापढ्यापे सांसदहरूलाई तपाईँको यो मिडियाबाट चाहिँ नि आफ्ना अलिकति कन्स्ट्रक्टिभ एउटा अलिकति रचनात्मक चिजहरू लिएर आएर हामीलाई पनि सदनमा चाहिँ फलानुले बोल्दैछ हामी पनि हेरौँ न यार भन्ने बनाउनलाई उहाँहरूलाई हार्दिक अनुरोध गर्दै तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।